कुरा गर्यो भने गफ गरे जस्तो हुन्छ। भएको एउटा छोरोलाई काठमाडौँतिर जानु परेको, श्रीमतीलाई चाडबाड त केही आउनै हुँदैन, माइत दौडिन हतार। घरको काम कसले गर्ने? सबै आफैले गर्नुपर्छ। कहिले सक्नु यो काम खै?
नारद बा,
के भयो बाउ?
तपाईँ यहाँ काम गरेर बस्नुपर्छ। वा जेरीले काठमाडौँबाट सप्तरङ्गी समूहको लागि भनेर मान्छे आउँदैछ यहाँ। त्यो मान्छेहरूलाई सरसम्मान गर्नको लागि तपाईँलाई भनिछे, छिट्टो तयार हुनुहोस्, छिटो आउनुहोस् यहाँ।
के भयो?
पाहुनालाई स्वागत गर्नको लागि नारद बालाई लिएर आइज भनेछन् जेरी दिदीले।
ए मलाई पनि सम्झिछ जेरीले।
अँ जाउँ।
जाउ जाउ जाउ।
देख्नुभयो त नारद बा, जेरीले ल्याउँछु भनेपछि लिएरै छाडी नारद बा।
मलाई त के गर्थे र त्यसले जस्तो लागेको थियो, ल्याएरै छाडियो कि। जाउ जाउ जाउ। नमस्ते नमस्ते नमस्ते।
विशेष गरी सबैको सल्लाहले यो हाम्रो गाउँको उन्नति प्रगतिको लागि गठन हुन गइरहेको सप्तरङ्गी समूहको गठनको क्रममा हाम्रो नारद बाको घरमा पालिदिनु भएका गाउँभरिका अनि सहरदेखि आउनुभएका सम्पूर्ण आदरणीय, ढोगनीय, माननीय, सम्माननीय सबैमा नमस्कार छ है त। ल अब आजको यो कार्यक्रमको औपचारिक रूपमा कार्यक्रम चलाउन चाहिँ म यो गाउँको हाम्रो सबैको मनको मुटुको ढुकढुकी हाम्रो अहिलेको युवा लालबहादुर भाइलाई अनुरोध गर्न चाहन्छु।
अब यो कार्यक्रम म सञ्चालन गर्छु। अब कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि हाम्रो गाउँको बुद्धिजीवी नारद बाको अनुमति लिन चाहन्छु म।
कुरा गऱ्यो भने गफ गरे जस्तो। ल अनुमति दिएँ मैले।
अब यो बर्र ताली पिटेको कारणले गर्दा मैले त भुसुकै बिर्सेछु, के बोलौँ के बोलौँ भयो।
होइन है, एउटा कुरा पनि सम्झिन नसक्नेले के को कार्यक्रम चलाउँछस् जान्ने भएर।
खासमा हामी यो गाउँमा एउटा
आयो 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 आयो। अब हामीले यो गाउँमा एउटा सप्तरङ्गी समूह पनि गठन गर्दैछौँ, त्यही भएर सबैलाई बोलाएको हामीले। अब यो कार्यक्रम अगाडि बढाउनुको लागि त सभापतिको आसन ग्रहण गर्नु पर्यो। त्यसको लागि अब एकदम बुद्धिजीवी, मुखको प्यार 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 बोलिराख्ने हाम्रो जेरी, अनि एसएलसी चाहिँ थर्ड डिभिजनमा ट्याक्कै पास गरेकी हाम्रो जेरीलाई म अब ट्याक्क कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
होइन के कुरा गर्छ यो? कुरा गरे गफ गरे जस्तो। गाउँको ज्येष्ठ नागरिक, यत्रो बुद्धिजीवी, बुढो पाखो हुँदा हुँदै यिनी नानीलाई अध्यक्ष बनाउनु मिल्छ?
त्यही त भनेको त, बा छन्, बा नभइकन म छु, म हुँदा हुँदै जेरीलाई अध्यक्ष बनाउन मिल्छ?
त्यही त।
जान्ने भएर।
समूहको अध्यक्ष चाहिँ नारद बा नै बन्नुपर्छ क्या।
हो, नारद बा नै बन्नुपर्छ। म हुनुपर्छ।
हो।
हतारी दिदी हुनुपर्छ।
काम गर्ने बेलामा चाहिँ मुसा दुला बस्ने, अहिले पदको लागि चाहिँ तिमीहरू लुछाचुँडी गर्न मिल्छ?
हो त नि, मलाई पनि जेरी दिदी नै ठिक लाग्छ। तिमी विरोध नगर त दिदी।
खासमा यो गाउँमा त जेरीलाई त मान्दो रहेछ नि पारा देखाएर।
खै के हुन्छ कुन्नी, सबले विरोध गरिरहेछन्।
अब यस हाम्रो कार्यक्रमको लागि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो एकदम समाजसेवी आदरणीय चक्रध्वज भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी अब विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रै गाउँको गण्यमान्य मान्छे हाम्रो नारद बुवा र हतारी दिदीलाई पनि अनुरोध गर्न चाहन्छु।
ए हाम्रो पनि भाग राखेको रहेछ लाले र जेरीले।
उपस्थित हुनुभएका सबैलाई स्वागतम गरिदिनको लागि म चञ्चलेलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, स्वागतम स्वागतम।
आफ्नो दुई चार शब्द राखिदिनको लागि म चक्रध्वज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, यो गाउँमा मलाई जेरीजीले बोलाएर आएको, अहिलेसम्म गठन पनि हुँदै रहेछ। म यो गाउँलाई पुरा सहयोग गर्छु।
अब यो हाम्रो समूहको आवश्यकता र महत्त्वबारे प्रकाश पारिदिनको लागि जेरी सप्तरङ्गीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ला त यो समात त लाले, सबैको सल्लाहले। यता यो हाम्रो समूहको।
होइन, के गरेको यो जेरी दिदी?
अनि प्रकाश पार भने होइन त नि, प्रकाश पारेको क्या, लाइट बालेको क्या।
कहाँ मैले यसरी प्रकाश पार्नु भनेको त? हाम्रो समूहको बारेमा सबैलाई स्पष्ट पारिदिनु भयो भनेको त।
खासमा कुरा के भने नि सबैको सल्लाहले अब समूह गठन हुँदैछ भन्ने कुरा त हाम्रो लाले भाइले भनिसक्नुभयो, तपाईँहरू थाहा पाइसक्नु भएको छ। अब एकतामा नै बल हुन्छ भन्ने कुरालाई चाहिँ मनन गरेर हामी लाले भाइ म लगायतका केही मान्छेहरू बसेर यो गाउँलाई विकासको गतिमा अगाडि बढाउनको लागि एउटा सप्तरङ्गी समूह गठन गरेर अगाडि बढ्ने प्रक्रियामा छौँ। समूहमा भयो भने हामी सबैले मिलेर एकतामा राम्रा राम्रा कामहरू गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु र यसमा तपाईँहरू सबैको साथ पाउनेछु भन्ने म ढुक्क छु र अब हामी चाहिँ समूह गठनतर्फ लाग्छौँ।
होइन, कुरा गरे गफ गरे जस्तो गरिरहन्छन् यिनीहरू। खालि ताली मात्रै बजाइरहने हो कि यसो माला साला लगाएर अध्यक्ष उपाध्यक्ष चाहिँ नि नियुक्ति गर्ने हो? हतार भइसक्यो यहाँ आफूलाई।
त्यही त भनेको त नि, जतिखेर ताली मात्रै पिटिरहनु।
अब खासमा कुरा के भने नि सबैको सल्लाहले हामीले अब यो हुनेवाला समितिको अध्यक्ष, सचिव, उपाध्यक्षको नामावली पनि तयार पारिसकेका छौँ क्या। पढ्न मात्रै बाँकी हो, पढ्दा लाले पढ त्यो पल्टा।
ल सुन्नुहोस् है त, अध्यक्षमा जेरी सप्तरङ्गी।
ल होइन, के भन्छ यो? कुरा गरे पनि गफ गरे जस्तो। यहाँ यत्रो ज्येष्ठ नागरिक नारदमा हुँदा हुँदै जेरी अध्यक्ष कसरी? ए
त्यही त, नारद हुनुहुन्छ, म छु, हामी भई भई जेरीलाई अध्यक्ष बनाउन मिल्छ जान्ने भएर।
होइन, जेरी नै हो अध्यक्ष। हेर्नुहोस्,
नारदमा हुनुपर्छ। ए बोल तिमीहरू, नारदमा
होइन, जेरी नै सप्तरङ्गी नै अध्यक्ष हो हाम्रो।
अध्यक्षमा जेरी नै हुनुपर्छ, जेरी नै हुनुपर्छ।
अब हामी झगडा नगरौँ। अब यसो हेर्दा नारद बाको पक्षमा पनि दुईजना देखियो, अब हतारी दिदीको पक्षमा पनि दुईजना देखियो, अब हाम्रो जेरी दिदीको पक्षमा चाहिँ चारजना देखेको कारणले म त बहुमतमै उहाँलाई पारित हेर्नुहोस्, अध्यक्षमा पारित गरिदिएँ। ल
ताली बजा, ताली ताली ताली।
अब अरू पदाधिकारी चयन गरिदिनुको लागि म हाम्रो जेरी दिदीलाई अनुरोध गर्न चाहन्छु।
के मैले चयन गर्ने? ल ठिकै छ नि त। अब मैले नै यो अध्यक्ष भएर अधिकार पाइसकेपछि म चयन गर्छु। अब यो हाम्रो सप्तरङ्गी समूहको उपाध्यक्ष बन्नको लागि म मनोनित गर्दैछु हतारी देवी। ताली बजा, ताली बजा। त्यसै गरी अब समूह चलाउनको लागि सरसल्लाह चाहिन्छ, सहयोग चाहिन्छ। अब त सल्लाहकारको भूमिका निर्वाह गरिदिनु हुनको लागि हाम्रो यो गाउँभरिको गण्यमान्य बुद्धिजीवी आदरणीय नारद बालाई म अनुरोध गर्छु। ल ल ल, ताली ताली ताली। त्यसै गरी सचिव पनि चाहियो, यसो पढे लेखेको भाषण गर्न जान्ने, यसो आफ्नो खल्तीको भनेको कुरो मान्ने त चाहियो नि। सचिवको लागि चाहिँ म मेरो भाइ लालेलाई नै अनुरोध गर्दछु। सचिव भइस त पनि के ताली मात्रै पारेर पारेर बस्यो। अब अध्यक्ष भइसकेपछि माला साला ल्याइदिनु पर्दैन, माला ल्याऊ न, माला अध्यक्षलाई माला ल्याएर ला ला
ए हो त है, अब म त आफै अध्यक्ष हुन्छु, आफैले माला लाउनुपर्छ भनेर घरबाटै माला बोकेर ल्याएको थिएँ। अब यही माला भए पनि जेरी बहिनीलाई लगाइदिनु पर्यो।
ल ल ल, ताली ताली ताली।
ल ए समाउनुहोस् त।
देख्नुभयो चक्रजी, यो गाउँमा मैले जे बोले त्यही हुन्छ।
ल
हेर्नुहोस् हजुरको।
ल, धेरै धेरै शुभकामना छ।
ल ल, ताली बजा ताली।
ए मलाई पनि लगाइदिनु पर्यो नि त एउटा माला। ल अनि सल्लाहकारलाई माला।
मैले सल्लाहकारलाई लाइट राखेँ लाले, सल्लाहकारज्यूलाई म माला लाएर ल ताली बजाउनु। ल
ल अब यो माला तपाईँ समाउनुहोस्। ल तपाईँ पनि माला लाउनुपर्छ।
ल ल, उपाध्यक्षज्यूलाई पनि माला लाएर आज अब सप्तरङ्गी समूहको गठन भयो। नमस्ते उपाध्यक्षज्यू, हात मिलाउँ न, हात मिलाउँ।
ल
नेताहरूले जस्तो गर्ने होइन, हामी त अब एकै ठाउँ उभिया छौँ।
अब यो गाउँको विकासको लागि त सबैले सन्देश दिनुपर्छ। अब गाउँमा पनि यसो रमाइलो गर्दै माला लाउँदै नाच्दै ओर्दै जाउँ न त।
ल ल ल ल ल ल ल ल्यायो।
ल ल
हेर कस्तो फोहोर बनाएर छोरी पनि खालि काम नलाग्ने लाने मात्रै काम गर्छ, लिपस्टिक लाउने, खालि ऐना हेर्ने, खालि नकल पार्ने मात्रै काम गर्दैछ। यहाँ यस्तो किचन यस्तो फोहोर छ,
आ बा पनि कति गनगन गर्नुहुन्छ।
खालि ऐना हेरेर मात्रै पुग्छ तिमीलाई।
अब सबैको सल्लाहले यो चाहिँ अब हाम्रो सम्झनाको चिया पसल हो क्या चक्रजी। अब यहाँको चिया असाध्यै मिठो छ, चिया खुवाउनु भनेर लिएर आएको।
अब चक्र दाइ र भाउजू आएपछि त मिठो चिया त हामीले खुवाउनै पर्यो, त्यही भएर यही ठाउँमा लिएर आएको चक्र दाइ।
ए अब जेरीजीले भनेपछि मिठो छ भनेपछि खाइँदैन त होइन बुढी?
खाने नि बुढा, मिठो छ भनेपछि।
ठिकै छ त, यो नयाँ ठाउँमा तपाईँहरू पाहुना मान्छेले चिया खानै पर्यो नि।
पर्यो पर्यो।
ए सम्झना, त्यहाँ चिया बना त 5-7 वटा।
होइन, चक्रजीसँग भेट भएर मलाई पनि खुसी नै लाग्यो। मेरी छोरी जेरीले ठुलै मान्छेसँग सङ्गत गरेकी रहेछ।
ल सबैको सल्लाहले बा पनि कस्तो कुरा गर्नुभयो होला त। अब यो गाउँमा अलिकति पढे लेखेको बुद्धिजीवी भनेको मै मात्र त हो नि। तेस्रो तेस्रो डिभिजनमा एसएलसी पास गरेको छु, अनि सङ्गत गतिला छ हुँदैन त कि कसो चक्रजी?
हो त,
हो त नि। अब वास्तविक कुरो त बुवालाई थाहा नै छैन नि। अब हामीले गाउँलाई भनेकै छैनौँ। अब चक्र दाईको बारेमा सबै कुरा भनिदिनुहोस् त जेरी दिदी।
अब सबैको सल्लाहले के छ भने नि बा, हाम्रो उहाँ चक्रध्वज भण्डारी भनेको चाहिँ एकदम खानदानी क्या। त टुडी खेल छ नि त सरकारले प्रयोग गर्ने सरकारी टुडी खेल, त्यो टुडी खेल चाहिँ उहाँको बाजेले सरकारलाई दिएको रे के। अनि उहाँ राजा बस्ने नारायणहिटी थिएन हो, त्यो नारायणहिटी पनि उहाँले किन्ने भन्ने कुरो भइसकेको थियो। अनि पूर्जा मुसाले खाएछ के।
त्यही त।
आम्मै हो र भन्या मिलाएर
हो नि त लालु भाइ, पारा देखाएर।
अब त मलाई पनि यही गाउँमा पो घर बनाएर बस्न मन लाग्यो त बुढा।
तिमी नि कुरा गर्छौ पारा देखाएर, किन्ने भनेपछि किन्ने नि।
हाम्रो गाउँमा पनि यति धनी मान्छे आएर यत्रो ठुलो काम गर्नुभयो, खुसी छौँ हजुर हामी त।
चमक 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 चमक।
खासमा हाम्रो नारद बा हुँदाहुँदै त्यो जेरीलाई समूहको अध्यक्ष चाहिँ दिन हुँदैन थियो क्या।
हो हो, विजयले भनेको कुरा सही हो नि। नारद बा हुँदा हुँदै जेरीलाई अध्यक्ष नदिनु पर्थ्यो नि।
कुरा गरे हेर्न त्यहाँ गफ गरे जस्तो। जेरी उहाँ फुलमाला लगाएर गइसके, अहिले आएर भनेर हुन्छ?
अब पिर्लेर काम छैन, त्यो जेरी अध्यक्ष भए पनि तपाईँ सल्लाहकार भइहाल्नु भयो। अब त्यो जेरीलाई असफल बनाउनुतिर लागौँ हामी।
बल्ल तिमीहरूले गफ गरे जस्तो कुरा गर्यो। अब देख्छ त्यो जेरीले नारद बा को भनेर देख्छ त्यसले। अब के हो?
खै के हो?
होइन नारद बा, घाँस खान्छ क्या?
घाँस
घाँस नजिक ल्याएर राखेको छ त।
यता यता हेर्नु त। यो त कराउँदो पनि रहेछ त यो त।
कसरी बच्छ?
ल
कान नारद बा कान।
ए ऐना रहेछ ऐना।
खै नारद बा, खोइ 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 म हेर्छु।
पख्न पख, म हेर्छु पहिला। यता जा। ए त्यो भने त्यो वाह क्या राम्रो।
भन्दा पनि रहेछ।
बस
यता भन्नु न।
अचम्मको हुँदो रहेछ ल, बोलिरहँदो रहेछ कोही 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 गरेर।
अनि चक्रध्वजजी कस्तो लाग्यो त नि हजुरहरूलाई यो हाम्रो गाउँ सबैको सल्लाहले?
जेरीज्यू गाउँ त एकदम सुन्दर रहेछ नि, कि होइन बुढी?
हो नि, स्वर्गै रहेछ गाउँ त।
हाम्रो गाउँ त स्वर्गै हो नि हजुर। हेर्नुहोस् त कति राम्रो सुन्दर हरियाली छ।
जय होस् गाडी माता, जय होस्।
होइन नारद बा होइन, के गर्दैछन् त्यहाँ बुढाले? गाडी हेरे पो छ नि त।
होइन गाडी वरिपरि फुई फुई घुम्यो नि त बुढा त।
पहिलोचोटि देखेको के गरेर छन्, आउन जाम्ला जाम। होइन नारद बा के गरे भने सबैको सल्लाहले।
कुरा गरे पनि गफ गरे जस्तो हेर न यिनले। गाडी हेरे नि गाडी।
कति हेरे त नि, अघि नैदेखि हेरे होइन भने घुमै घुमी।
अघिदेखि हेरे त हो है, तर यो गाडी भाले हो कि पोथी हो भनेर।
गाडी पनि काहीँ भाले र पोथी हुन्छ र नारद बा?
ए त्यसो भए के हो, नपुंसक हो त?
ए तिल्के, किन नबोलेर हिँडेछस् भने?
के बोल्नु यार, टेन्सन छ यहाँ आफूलाई।
फेरि के को टेन्सन हो त?
टेन्सन हुँदैन त, अब समूहको अध्यक्ष जेरी बनी छ, नारद बालाई समूहको अध्यक्ष बनाएको भए हाम्रो पनि केही हुन्थ्यो होला। तनाव भइसक्यो यार।
हेर अब हामीले गाउँका मान्छेलाई भड्काउनु पर्छ जेरीको विरुद्धमा।
सही भनिस् सही भनिस्, गाउँका मान्छेलाई हामी उचालेर त्यो जेरीलाई चाहिँ समूह अध्यक्षबाट निकाल्ने कोसिस गर्नु।
कदापि जेरीलाई बनाउनै हुन्न।
सही हो सही। ल नमस्कार है नारद बा, नमस्कार।
नमस्कार नमस्कार। के छ गाउँतिरको हालखबर?
हालखबर त के हुनु नारद बा, सुनाइ साध्यै छैन, बसेरै कुरा गरौँ न।
ल भन, के छ खबर?
त्यो जेरीको त कुरै गर्नुहुन्न, कुटलान जस्तो गर्छन् भने गाउँमा।
त्यो जेरी भन्दा नारद बा नै ठिक छ भनेर तिमीहरूले भनेनौ होला, बुझाएनौ होला।
कहाँ नबुझाउनु नारद बा।
सबैलाई भने हो नि भन्न त, हाम्रो कुरा सुन्नु पनि पर्यो नि।
भनेपछि एक लौटी नै बनाइसकेछ जेरीले गाउँ। अब चाहिँ मैले केही आइडिया लाउनु पर्यो।
हतारी देवी, नारद बा दुई मुखे, लाले फटा चम्चे, होटेले हरि, जेरी सप्तरङ्गी।
होइन है छोरी, के को हिसाब किताब गरिराखे कि?
अब कुरा के भने नि बा, सबैको सल्लाहले अब हाम्रो सप्तरङ्गी समूहको गठन त भइसकिहाल्यो। त्यो सप्तरङ्गी समूह गठनको प्रक्रियामा कसले कति कति काम गरेका थिए त्यसको आधारमा अब कसरी जिम्मेवारी दिने भनेर हिसाब गरिरहेको के बा।
ए त्यो हतारी देवी नारद बा जस्ता मान्छेलाई हटाएर तँलाई पद दिएका छन्। त्यो राम्ररी सम्हालेर गाउँलाई खुसी पार्ने, नेता ठुला नेताको जस्तो भाषण गरेर मात्रै होइन है।
कामै गरेर देखाउँछु नि बा, बाको छोरी नि त नि।
अनि के भयो लालु भाइ, रोइ गरेर हिँडेको छौ त पारा देखाएर?
के गर्ने दाइ, भनी साध्य छैन, मिलाएर आफै बुझ्नुहोस् न।
भनेकै छैनौ, कसरी बुझ्नु त मैले पारा देखाएर?
के हुनु दाइ, घरमा आमा बिरामी भएर साह्रै तनाव भएको छ।
तिम्रो आमा भने मेरो नि आमा हो नि, के अप्ठ्यारो पर्यो, पैसा चाहियो?
चाहिन त चाहिएको थियो नि दाइ, मिलाएर कसले दिन्छ र?
भाइ
पुग्छ दाइ, मिलाएर पुराम्ला।
लु त्यस भए जाऊ, आमा तिम्रो आमा भने मेरो नि आमा हो, राम्रो हेरविचार गर, आमालाई राम्रोसँग उपचार गर, नपुगे खन्न मलाई फोन गर।
हुन्छ दाइ, हस्। अब यो पैसाले काठमाडौँमा गएर ठुलो घर किनेर अनि चिल्लो गाडी लिएर आउँछु म त। अनि त्यसपछि यो गाउँको मान्छेलाई सबैलाई गाडीमा चढाएर देखाउँछु। पैसा पैसा भएपछि
होइन लाले, कहाँबाट आयो हजारको नोट त भन त?
आउँदै थिएँ बाटोमा, हे भगवान मलाई अलिकति दया गर भनेको झ्याप्पै झऱ्यो 1000 रुपियाँ।
तैँले भने पत्याउँछु भगवान्लाई नमस्ते गरेर पैसा 1000 रुपियाँ झर्छ होला नि। कहाँबाट आयो भन्थ्यो, कहाँबाट आयो?
त्यही सुन जेरी दिदी, कसैलाई नभन्नु, यो 1000 रुपियाँ छ नि मैले आमा बिरामी बसिन् घरमा भनेर चक्र दाइसँग मागेर लिएको।
ए तैँले चक्रजीलाई ठगेर ल्याएको यो पैसा?
आमा बिरामी छन् भनेर लिएर आएको, ठगेको त होइन नि।
तैँले त्यस्तो गर्न चाहिँ मिल्दैन है। अब यो पैसा ल्याएर म चक्रजीलाई दिन्छु, तैँले त्यस्तो गरेर पैसा ल्याउनु मिल्छ?
तेरी जेरी दिदी मिलाएर तिमीले र मैले बाँडौँ न।
अब बाँड्न त बाँड्ने, मलाई धेरै दिने भए हुन्छ, नत्र भने म त पैसा लगाएर दिन्छु नि त।
तेरी जेरी दिदी, यो पैसा लिनेमा त धेरै दुःख त मेरो छ के रे।
दुःख भनेर हुन्छ, दुःख गरेर त ठगेर ल्यायो, म त चक्रजीलाई पनि लगाएर दिन्छु त्यसो भए।
तेरी सुन्नु न सुन्नु, यस्तो गरौँ, यो पैसा छ नि यसमा आधा भन्दा धेरै म लग्छु।
त्यस्तो त हुँदैन, मलाई चाहिन्छ आधाभन्दा धेरै दिने भए दिने, नत्र म त पैसा लगाएर दिने हो।
के गर्ने होला त? ल ल, यो पैसा आधा भन्दा धेरै हजुर लग्नुहोस् है, अनि आधा भन्दा कम म लग्छु।
ल ल त्यसो भए जाम, मै राख्छु है पैसा, मै राख्छु।
यो खस्ला फेरि खस्ला।
कसैले केही नभन्दा नि आफै टमक टमक, लौ न हजुर कति दिनलाई होला चमक झमक, लौ न हजुर कति दिनलाई होला चमक झमक, चमक झमक चमक झमक चमक झमक चमक झमक चमक।